भावनाले लिएका निर्णयहरू जीवनमा घातक सिद्ध हुन सक्छ। जसरी हामी यस ठाउँमा घातक भयौँ। लास्ट 16-17 वर्षदेखि केही नपाउँदा पनि, केही नदिँदा पनि फेरि दिन्छ कि, फेरि दिन्छ कि, फेरि दिन्छ कि, फेरि दिन्छ कि भनेर हामीले यति लामो वर्षहरू इन्तजार गरिँदा भारतवर्ष नै सुहा मोदीको रासमा हुनु लाग्दा अझै पनि यहाँका गोर्खाले केही पाउँछु कि, केही पाउँछु कि, केही पाउँछु कि भन्ने सपना बोकिरहेको छ। हामी भन्छौँ, मैले पनि जीवनको 10 वर्ष दुईवटा एमपीलाई दिएको छु, जसवन्त सिंह अनि एसएस आलुवालियालाई। तपाईँहरू यहाँ हुनसक्छ 4वटा एमपी छनौट गर्नेहरूमा पर्नुहुन्छ, कतिजना 3टा त कमसेकम छानेकै हुनुहुन्छ, छानेकै हुनुहुन्छ बीजेपीको एमपीहरू। अनि यसको परिणाम, यसको रिजल्ट हामीले बीजेपीबाटै पाउनुपर्छ। मेरो स्पष्टता छ, बीजेपीले नै हामीलाई दिनुपर्छ, अरूले होइन। अर्को सत्ता आएपछि केही दियोस् भन्ने होइन, बीजेपी हुँदै आशा पनि गर्नुपर्छ। त्यसोले नै यस वर्षको चुनाव हाम्रो निम्ति एउटा चुनाव होइन, एउटा चुनौतीको रूपमा तपाईँ र मलाई दिएको धोकाको आक्रोश पोखिने समय हो यो। ताकि 29 फेरि अबको 2-2.5-3 वर्षमा एमपीको चुनाव हुन अगाडि बीजेपीलाई सोच्न मजबुर बनाउनुपर्छ। यसपालिको भोट उनीहरूको विरुद्धमा खसालेर कालिम्पोङ, दार्जिलिङ, खरसाङ 3वटा सिटमा हामीले विपुल मतले जब बीजेपीलाई हराउँछौँ नि, त्यति बेला 29 आउनु अगाडि 28मै बीजेपीले सोच्छ यहाँको नयाँ रणनीति। ढाँट्नु पऱ्यो भने ओरिजिनल ओरिजिनल जस्तो ढाँट्छ यिनीहरूले, ढाँट्नु पऱ्यो भने ओरिजिनल ओरिजिनल खालको ढाँटको सब्जेक्ट ल्याउँछ। हिजो अस्ति गएर इन्टरलोकेटर टाइपको ल्याउँदैन। इन्टरलोकेटर भनेको चाहिँ अहिले कम्प्युटरको जमानामा टाइपराइटर ल्याएको जस्तो हो, पुरानो पुरानो टाइपराइटर जस्तो त चल्दैन, बेकारको। त्यो पहिला आइसकेको इन्टरलोकेटरले हाम्रो फैसला गर्न सक्दैन। ढाँट पछि ढाँट, घरि भगवान्को अगाडि कसम खाएर ढाँट्नु, घरि पिपिएस भन्नु, घरि हाम्रो सपना पुरा गरिदिनु वादाहरू गर्नु। हामी कहाँ छौँ? जहाँ थियौँ त्यहीँ छौँ। 16 वर्ष अगाडि बिहा गरेका नानीहरूले माध्यमिक दिइसक्यो, माध्यमिक दिइसक्यौँ तपाईँको छोराछोरीले। तथापि कति त बिहा गरेको बुढाबुढी मरि पनि सक्यो, कति त बिचराहरू छुट्टे पनि होला, छुट्टे पनि होला। तर मोदीले हाम्रो सपना पुरा गर्छु भनेर दिएको वचन चाहिँ पुरा नहुँदा पनि यहाँका मानिसहरूले उनीहरूतिर फर्केर आशा गरिरहनु भनेको हामी कति अचेत छौँ, कति अनकन्डिसनल छौँ, कति निस्वार्थ छौँ, कति अबोध छ भन्ने कुरा हाम्रो परिचय हो। त्यसोले यस वर्ष तमाम तपाईँहरूलाई सम्पूर्णलाई यस बेला सम्बोधन गरिरहँदा हामीले तर्क राख्नुपर्ने कुरा के हो भन्दाखेरि, यो राजु विष्ट नि बोल्दा यति उटपटाङ बोल्छ बिचरा, ऊ फ्रस्ट्रेटेड छ, खालि डिप्रेस चाहिँ भएको छैन, फ्रस्ट्रेटेड छ। फ्रस्ट्रेटेड धेरै कुराले छ, योपालि भोट हार्छु कि भन्ने त्रासले पनि फ्रस्ट्रेटेड छ। अर्को कुरा, थुप्रो भगवान्हरूको अगाडि कसम खाइसकेर त्यो कमिटमेन्ट पुरा गरी नसक्दाखेरि तिनी अतालिएको छ, गाउँ गाउँमा पुस्नुपर्छ म के भन्नु भन्ने ऊ बिचरालाई पनि काहीँ न काहीँ मनमा तकलिफ छ। त्यही कारणले तिनी एरोगेन्ट देखिन्छ, रिसा देखिन्छ। किनकि याद छ, छोराछोरीले मागिरहने घरमा नि छोराछोरीले दसैँ आउँदा नयाँ लुगाको आशा गरेको परिवारमा नि बाउले पर्याप्त पैसा कमाएर ल्याएन भने नि त्यो बाउ कि मातेर घरभित्र पस्छ कि बेलुका आफ्नो बुढीलाई निहु खोज्दै पस्छ। आजको हालत हाम्रो सांसदजीको त्यस्तै हो, ऊ रिसाएको त्यसै होइन, भगवान्को कसमले पिरोल्न थालेको छ उसलाई, भगवान्को कसमले पिरोल्न थालेको छ। तिनी फ्रस्ट्रेसन भएको कुरामा यिनीहरू बोल्दैछ। उसको लागि एउटा जग्गा बनाइदिने तपाईँ र मैले हिजो बनायो झुक्कुलमा, अब उसलाई एउटा जग्गा दिनुपर्छ। किनकि योपालि हराइदिएपछि चाहिँ नि तिनी दिल्ली जान्छ कि नरेन्द्र मोदीलाई नमस्ते गर्नु, अन्त अमित शाहकोमा जान्छ। अनि त्यति बेला ए राजु क्या हुआ, तिनीहरूको 3 सिट हम लोगले गुमा दिया हुआ, क्या हुआ। उसले बिस्तारै लामो सास फेरेर गाउँ गाउँमा मैले गएको, भोट मागेको, मेरो आप लोग का सपना मेरो सपना क्या हुआ भनेर सोधेँ, मैले केही भन्न सकिनँ भनेर भन्छ। उसले एउटा टेक्ने ठाउँ पाउँछ, बोल्ने ठाउँ पाउँछ, दङ्ग्याउने ठाउँ पाउँछ।
हिजो अस्तिसम्म चाहिँ उसलाई यसले ढाँट्नु जान्दछ भनेर मात्रै पकाएको, अब उसले ढाँट्नु सकेन रहेछ भनेर एउटा ठाउँ दिनु भने यसपालिको भोट बीजेपीको विरुद्धमा खसाएर उसलाई बोल्नु सक्ने बनाउनुपर्छ। सजिलो बहना, क्यों गमाया हम लोग ने 3 सिट भन्दाखेरि उसले सजिलो भन्छ। 11 जात गोष्ठीको पनि कुरा गरेर मोदीजी, कसैले भन्छ फेरि पिपिएस क्या हुआ भन्यो। त्यो कारणले मैले भोट जित्नु त कुरै थिएन, साह्रै गाली खाएँ। अब 29 अगाडि केही दिनँ भने त भोट नमाग्दा पनि हुन्छ भनेर भन्दा नि लामो सास फेरेर अमित शाहले चिया पियो के भनेर सोध्छ, चिया पियो के भन्छ र चिया अफर गर्छ उसलाई। अन्त देखते हैं, अनि 28 अगाडि देख्छ उनीहरूले, 28 अगाडि उसले सोच्छ यहाँ भएका तमाम मगरहरू, यहाँ भएका राईहरू, गुरुङहरू, तपाईँहरूको छोराछोरी पनि अफसर होस् भन्ने लाग्छ होला। तपाईँ जेनरल कास्ट भएकोले त्यो भएन, बेकारी रह्यो। यो 11 जात गोष्ठीमा तपाईँहरूको छोराछोरीको भाग्यलाई सुनिश्चित गर्नु भने नि ट्राइबल स्टेटसमा तपाईँहरूले पाउनै पर्छ त्यो हक अधिकार। तर त्यति बेला सम्भव हुन्छ जति बेला यो बेला हामी बीजेपीलाई हराउँछ नि। 29 को भोट अगाडि म एकदम किटान गरेर भन्न सक्छु, 5वटा भन्ने बढी जातिहरूले ट्राइबल पाएकै हुन्छ, यो मेरो यहाँ घोषणा हो। तर योपालि फेरि पनि जिताएर पठाउनुहोस् न बीजेपीलाई। या त तपाईँहरूले त यहाँ टर्चलाइट बाल्छु भनेर आएको छ भने, तर तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा त्यस्ता मानिसहरू जो बीजेपीतिर फर्केर सोचिराखेको छ, जो न्युट्रल भोट्सहरू समाजमा आज पनि पर्याप्तसँग छ, उहाँलाई पनि म सम्बोधन गरिराखेको छु यो सम्बोधनको क्रममा। त्यस्ता मानिसहरूले फेरि बीजेपीलाई भोट हालोस् त, 29 अगाडि पनि गुन्द्रुक पनि पठाउँदैन यहाँ। लाटा छोरालाई कसैले हिस्सा दिन्छ? दिँदैन। दुई गरा जस्तो दिन्छ अलग्गै, यो दुई गरा चाहिँ जेठालाई है, मरिन्जेल तैँले यसलाई स्याहार गर भन्छ, उसको नाममा रेजिस्ट्रेसन दिँदैन बाउले लाटा लाटालाई, बुझ्नुभयो त? दिँदैन, दिँदैन। त्यस्तै हो। फेरि पनि बीजेपीलाई भोट दिएर हामी विजय बनायो भने हाम्रो यहाँका मानिसहरूको सुनाइ 29 अगाडि पनि हुँदैन। 29 को भोट आउन अगाडि नै बीजेपीलाई सठिक र सचेत गर्नु हो भने यसपालिको भोट विपुल मतले उनीहरूलाई हराएको भोट हुनुपर्छ।